हेलो हेलो साथीहरू, सबैजनालाई गुड इभिनिङ। अहिले चाहिँ मैले इभिनिङको टाइममा भिडियो सुरु गर्दैछु अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू। अनि आज चाहिँ मैले भ्याइनँ है, त्यही भएर अहिले यति बेर मैले भिडियो सुरु गर्दैछु। अहिलेको समयमा चाहिँ भने यहाँ हेर्नुहोस् आँप हाम्रो कति फुलिरहेको छ, हेर्नुहोस् है। अहिले चाहिँ आँप फुल्दैछ। अनि यता चाहिँ पुरा बिहे घरमा चाहिँ काम भइरहेको छ, भोलिको बिहे हो कि भाइको। यहाँ हेर्नुहोस् है, फुपूको छोरा है। अहिले चाहिँ घाम त पुरै पुगिरहेको छ। अनि यहाँ चाहिँ मेरो टेरेस। आज चाहिँ के भयो भन्दाखेरि नि हजुरहरू, ए फुलमा फुलेर कति राम्रो फुलिरहेको रहेछ बाँदर त नि हजुरहरू हाम्रो घरभित्र। वाउ, यहाँ हेर्नुहोस् त फुल। नछुनु नछुनु, तपाईँले छुनु हुँदैन, नछुनु। अस्ति यहाँको कसले टिपेको, यहाँको कसले टिप्यो, यहाँको कसले टिप्यो फुल?
हजुर,
हेर्नुहोस् है कस्तो मजाको फुलिरहेको छ।
यहाँको छ त्यति।
यहाँ पनि रहेछ क्या, यी फुलिरहेको रहेछ फुल। यहाँ हेर्नुहोस् कति राम्रो फुलिरहेको फुल रहेछ। आज चाहिँ के भयो भन्दाखेरि हजुरहरू, हाम्रोमा चाहिँ बाँदर त घरभित्र पसेछ,
कता आएको भन्दा?
तल नि हाम्रो घरभित्र पसेछ। अनि यहाँ आएर ठिक्कै प्याज खान आँट्दा चाहिँ हाम्रो पडोसी, यहाँको पडोसी आन्टी र भाइले खेदेर चाहिँ उनीहरूलाई हेर्नेको जोसमा म आएर भगाउन सफल भएँ हजुरहरू, सफल भएँ। हेर्नुहोस् है, खै कता यताबाट देखाउनु पऱ्यो।
मेरो पनि खाइन्छ।
यहाँ हेर्नुहोस् बाँदर म भगाउन सफल भए पनि यहाँ हेर्नुहोस् यो मात्रै लिएर जान पाएँ।
के ठुलो मम्मी?
एकछिन हल्ला नगर्नुहोस् न तपाईँ, यो पक्रिनुहोस्, हल्ला नगर्नुहोस् ल, चुप लाग्नुहोस् ल। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ लिएर गइहालेछ हेर्नुहोस् न। र पनि मैले भगाउन सफल भएँ, उखालेर धेरै हानि गरेन। यो हो। अनि यता चाहिँ बिहेको घर यस्तो पेन्डलहरू टाँगिरहेको छ, यतादेखि पल्लो छेउसम्म परसम्म नै छ। अनि म चाहिँ पानी लाउनु पर्यो भनेर आएको, तर म पानी लाउँदिनँ यहाँ, अब भोलि बिहान मात्रै लाउनु पर्यो। अनि हाम्रो प्याजमा चाहिँ फुल आउन थालेको छ है त, यहाँ हेर्नुहोस् है, देखाउन आएको चाहिँ म फेरि। प्याजको फुल आउन थालेको छ, यी हेर्नुहोस्, प्याजको फुल आउन थाल्यो। ऊ यहाँ पर पनि छ, यहाँ हेर्नुहोस्, अर्को पनि छ यहाँ, यता यता यता, यहाँ पनि छ। प्याजको फुल आउन थाल्यो। अब चाहिँ मैले तिनवटा मात्रै देखेँ फुल त। ए यहाँ पनि छ, यहाँ नि माथि गएर प्याजको फुल आउन थाल्यो। यतापट्टि पनि रहेछ, 5-6वटा फुल आउन थालेछ। ल हो, कुकुरले के देखेको नि, कस्तो राम्रो देखिरहेको छ अहिले चाहिँ भने। अब चाहिँ म ढिलो नगरिकन तल जान्छु, तल पानीहरू लाउनु पर्ने छ कि हजुरहरू, हेर्दै गर्नुहोला। कस्तो राम्रो देखेको हावाले झन् हल्लाउँदा त है। ल हेर्दै गर्नुहोला है हजुरहरू। अब म तल बारीमा पानीहरू लाउन जाँदैछु, हेर्दै गर्नुहोला है। ल है हजुरहरू, अहिले चाहिँ म तल आइसकेँ। अनि हेर्नुहोस्, अस्ति लगाएको हामीले लगाएको सिमी यता पनि उम्रेछ, तर उतापट्टिको अवस्था राम्रो छैन हजुरहरू, सबै कुखुराले खोस्रेर के के बनाइराखेको छ। यता नि सिमी फल्दैछ। ओहो, यी सिमी, यो चाहिँ पुरानो बोट है हजुरहरू। अब यो नयाँ सालको नयाँ बोट लाउने बेला हुन आँट्यो, जुन जुलाईमा नयाँ लाउँछ भने। यो चाहिँ पुरानो बोट हो। यहाँको चाहिँ मैले फेरि सुकेको सिमी टिपेकै छैन हजुरहरू, म भ्याएकै छैन। अझ अब एक दुई दिनको बादमा चाहिँ भ्याउँछु होला। अनि मैले यहाँ हप्ता दिन जस्तो मात्रै हुँदैछ। यहाँको चाहिँ मैले टमाटर हजुरहरूले देख्नुभएको थियो होला भिडियोमा, यो टमाटर चाहिँ मैले ट्याक्लु बनाइराखेको थियो। भन्नको मतलब यो पातहरू मैले सबै हटाएको थिएँ भने अहिले फेरि यस्तो भयो, जुप्पा जुप्पा देख्ने भयो। ए टमाटर धेरै माथि माथि छ। अब यो टमाटरहरू चिचिला लाग्दैछ पाक्न, एउटा अलिअलि अलिअलि पाक्न थाल्यो भने चाहिँ म के गर्छु भने माथिको टमाटरको बोट उखालिदिन्छु। अनि यहाँको टमाटर हुन्छ हामीलाई खाँदै गर्नलाई। अनि अब पानी चाहिँ लाउँछु है त हजुरहरू। आजको भिडियो चाहिँ अब यस्तै हुन्छ, हेर्दै गर्नुहोला। एकछिन चाहिँ त यो यहाँ इस्कुस छ कि इस्कुसमा जाँदै गरोस्। यता चाहिँ कुखुरा, मैले भिन्डी लगाएको थिएँ, कुकुर कुदेछ। ए यहाँ भिन्डी पनि उम्रेछ है, मैले लगाएको भिन्डी पनि उम्रेछ यहाँनिर। कुखुराले साह्रो तङ गर्छ नि, आफ्नोमा भएको आउँछ, अनि बाहिरबाट पनि आइहाल्छ क्या कुखुरा, त्यही भएर।
यहाँ एक जग्गा चाहिँ उम्रेछ, यहाँनिर भिन्डी उम्रेछ, यहाँ पनि उम्रेछ अलिकति भिन्डी, यहाँनिर पनि उम्रेछ, उम्रिँदैछ। उतापट्टि चाहिँ प्याज लगाएको छ है हजुरहरू। अहिले त यस्तो देखिरहेको छ, म अहिले देखाउँछु हजुरहरूलाई पानी लाएर। पानी लाउँदाखेरि चाहिँ कस्तो देखिन्छ। यहाँ पनि हेर्नुहोस् है हाम्रो आँप फुल फुल्दैछ, आँप चरा कराउन थाल्यो। यो चराको आवाज चाहिँ साह्रो मनपर्छ हजुरहरू, जुनै पनि चरा होस्। हाम्रो चाहिँ यता यहाँ हेर्नुहोस् है, अब सिमी मेरो सब्जीहरू केही पनि रहँदैन। यहाँ हेर्नुहोस् त, सबै कुखुराले यस्तो बनाइदिएको छ। यति माथि माथि जाँदैछ नि त जान त, तर के गर्नु, तलको पात जति त कुखुराले यस्तो बनाइदिएको छ। यता यता उम्रेको सागहरू पनि, चौसुलको सागलाई पनि खाइदिएछ यिनीहरूले। त्यही भएर मैले आज चाहिँ बन्दको बन्दै राखिदिएको छु तिनीहरूलाई चारोहरू दिएर। यता चाहिँ भने यस्तो छ बनाना, अझै एक महिना जस्तो लाग्छ होला, तर बाँदर आएको आएकै गर्छ। मैले अघि हजुरहरूलाई भनिसकेँ आज त हाम्रो घरभित्रै बाँदर पसेछ भनेर। यहाँ हेर्नुहोस् है, यो चाहिँ हिजो खोजेर ल्याएको हजुरहरू, मेरो बहिनी र मैले हिजो खोजेर ल्याएको मल मिन पनि छ, तर अनि यो पनि खोजिराख्नुपर्छ भनेर हामीले खोजेर ल्याएर राखेको हजुरहरू। अब चाहिँ म ढिलो नगरिकन पानी लाउन थाल्छु है त हजुरहरू। यहाँ पानी लगाइराख्नु पऱ्यो। अब यस्तै कुखुराले नष्ट गरे पनि लगाइराख्नु पऱ्यो। कुखुराले त तल तल त सबै सकिदिएको छ। यतापट्टि यस्तो छ है। अब हेर्दै गर्नु होला है त हजुरहरू। म चाहिँ ढिलो नगरिकन अब पानीहरू लाउँछु। यो चाहिँ फर्सी उम्रेछ कि हजुरहरू, कत्रो फर्सी उम्रेछ। यहाँ बकैनाको पत्ता आएछ। अस्ति भर्खर ल्याएर लगाएको थिएँ मैले, घरतरु रोपेर चाहिँ मैले लगाएको थिएँ। घरतरु पनि उम्रेछ, मैले अलिकति उम्रेको देखेँ, देखाउँछु है त म हजुरहरूलाई। नानी नगर्नु त। यहाँनिर मैले घरतरु उम्रेको देखेँ, हेर्नुहोस् त, यति घरतरु उम्रेछ आज त। भने नि कति छिटो गरम महिना चढेको रहेछ क्या यहाँतिर त। अहिले मैले यसलाई तासिदिएको। यहाँ पनि फर्सी उम्रिराखेको रहेछ यहाँ है। अनि कति झारु मारेको मारेको गर्नुपर्ने हुन्छ क्या। हिजो अस्ति भर्खर मैले सफा गरेर उयो गरेको थिएँ, फेरि मैले बोरामा लाएँ। यो पत्कर चाहिँ कति धेरै पत्कर झर्छ भने यहाँ हेर्नुहोस्, चरा कराउँदैछ। यति मैले पानी लगाइसकेँ, यता पनि पानी लाएर भिजाउँछु। यो मैले हिजो अलिअलि लगाएको थिएँ। अनि यस्तै गरी मैले भिजाउँदै बसेँ भने चाहिँ छिट्टै नै घरतरुहरू उम्रिन्छ। अनि छिट्टै नै झाङ भएर गएपछि चाहिँ अलिक फल्छ होला भन्ने आशा छ मलाई चाहिँ हजुरहरू। मैले पोहोर चाहिँ एकदम ढिलो लाएँ क्या, अप्रेलमा सायद मैले अप्रेलमा लगाएको थिएँ पोहोर चाहिँ भने। यसरी पानी लाउँछु। पोहोर चाहिँ मैले अप्रेलमा लगाएको थिएँ घरतरु, अनि यो बार चाहिँ मैले छिटै लाएँ हजुरहरू। घरतरु चाहिँ पोहोरको मुकाबला भनौँ न। यहाँ एउटा खोर्सानीको बोट छ, यसरी मैले पानी लाउँदैछु। यहाँ पनि मैले अघि टाँसिदिएको। फेरि यहाँ माथि चाहिँ हेर्नुहोस् है, अहिले म एकछिनमा देखाउँछु। यहाँ चाहिँ चराले गुँड लगाइराखेको छ हजुरहरू, चराले गुँड लगाएको छ, ढुकुरको गुँड छ। नानी उता नजानु है, उता नजानु ल, उता उता नजानु। यसरी पानी लाउँदैछ है हजुरहरू। अहिले चाहिँ मजाले भिजाइदिइराख्नु पऱ्यो। अनि 2-3 दिन फेरि लाउनु हुँदैन यसमा पानी। अनि 2-3 दिनमा फेरि यो भिजाएको जति अलिक सोचिसक्छ नि त तल। अनि त्यहाँबाट 2-3 दिनको बादमा फेरि लाउने हो। माथि माथि अझै हिलो हुन्छ, अनि चाहिँ लाउनु पर्ने हुन्छ। यहाँ मैले यति माटो लाएर हुँदैन नि हजुरहरू, यो माथि अझै माटो लाउनु पर्ने हुन्छ। यो माटो त दबिसक्छ नि त तल, हामीले गड्डा गरेर लाएको थियो, पत्कर खाँदेको छ। अनि त्यो पत्कर चाहिँ दब्दै सर्दै जान्छ, अनि त त्यो दब्दै दब्दै जान्छ। त्यही भएर यता चाहिँ टमाटर छ है। अघि नानीले टमाटर फल्दैछ त यहाँ भनेको। हेर्नुहोस् पानी लाएर कस्तो राम्रो देखिरहेको छ है हरियो। ओ यहाँ टमाटरहरू, टमाटर रहेछ त भन्दै थियो अघि नै नानीले। हेर्नुहोस् टमाटर पानी लगाइदिएँ, कस्तो मजाको देखिरहेको छ है टमाटर, टमाटर फलिरहेको है। अब यहाँ चाहिँ यसो अलिअलि फल्नु थाल्यो, मतलब पाक्न थालेपछि चाहिँ नि हजुरहरू, म माथि भएको त्यो बोट चाहिँ हटाउँछु। त्यो माथिको बोट त निकै उयो पुरानो भइसक्यो, धेरै भयो क्या। मेवा माथि आएर यस्तो छ है, फल कहिले हुने हो थाहा छैन। मेवा चाहिँ कति वर्ष भइसक्यो क्या हाम्रोमा, पहिले पहिले चाहिँ यति धेरै हुन्थ्यो कि, यति धेरै हुन्थ्यो कि अब फेरि अब अहिले चाहिँ फेरि म्याउै हुँदैन। अब म यता आइपुगेँ पानी लाउनलाई। यता पनि मैले पानी लाउँदै गरेँ भने छिटै नै हुन्छ हुन त, तर यता त कुखुराले कस्तो बनाइदिइराखेको छ मेरो, अन्त आशै मर्न थाल्यो मेरो। पानी लाउँदैछु। अब यसो गऱ्यो भने त मेरो भिडियो साह्रै लामो हुन्छ। म पानी लाउँदै गर्दा देखाउँछु त्यहाँ लगाइसकेर, या फेरि कहाँनिर मलाई मनपर्छ त्यहाँ देखाउँछु है। अहिले यसरी सबैतिर पानीहरू लगाएको, यस्तो गऱ्यो भने चाहिँ भिडियो साह्रै लामो हुन्छ नि, त्यही भएर हेर्दै गर्नुहोला है हजुरहरू। चरा कराउँछ फेरि यस्तो मजाले, म त आफूलाई पनि मनपर्छ र अरूले पनि मन पराउनुहुन्छ कि भन्ने मलाई आशा लाग्छ क्या चराहरू कराएको चाहिँ। ल हेर्दै गर्नुहोला है। अहिले चाहिँ भने साँझ साँझ पर्न आँटिसक्यो हजुरहरू, अँध्यारो अँध्यारो हुन थालिसक्यो। यतातिर यस्तो यस्तो छँदैछ, घाम चाहिँ अस्ताइसक्यो यहाँदेखि देख्दा चाहिँ। अनि मैले पनि यहाँ बारीमा चाहिँ अहिले चाहिँ भने पानी लगाइसकेँ हजुरहरू। यता यस्तो छ, यहाँ जग्गा जग्गामा उठाउनु बाँकी छ। अनि मैले यहाँ आज चाहिँ गोबरलाई पनि भिजाइदिएँ, अघि सुकेको थियो भने अहिले चाहिँ भने भिजाइदिएँ। यो भिज्यो भने लाउनलाई अझ राम्रो हुन्छ, नरम हुन्छ नि त। अझै एक दुई बार एक दुई बार भिजाउँछु अनि त्यहाँबाट लाउँछु। यहाँ हेर्नु सिमीको अवस्था त म हेर्नु मन लागेको छैन, कस्तो भइसक्यो, कति राम्रो देखेको थियो हजुरले। अब अहिले हेर्दाखेरि तपाईँहरू आफू पनि छक्क पर्नुहुन्छ होला। अनि यहाँ चाहिँ भने यस्तो भइसक्यो हजुरहरू, यस्तो। अनि आजको चाहिँ मेरो केही छैन हजुरहरू। अब म साफसफाइ गर्नुपर्ने छ। अब यसो आगो सागो बाल्छु, आगो सागो होइन आगो बाल्छु हजुरहरू। यहाँ पत्करहरू कति धेरै भइरहेछ, पत्करहरू बालेर सफाहरू गर्छु हजुरहरू। हेर्दै गर्नुहोला। यहाँ अब अलिअलि पानी लाउनु बाँकी छ। यो पानी चाहिँ उहाँ लगेर के बनानाको फेदमा लगेर राखिदिन्छु। यहाँ अलिअलि लाएर यसरी यस्तो हातले पानी लाएँ, अनि त्यहाँबाट उहाँ परको बनानाको फेदमा लगेर राख्छु। त्यहाँ सुक्खा भइरहेको रहेछ कि, त्यहाँ लगेर लाउँछु। कस्तो खालको चरा कराउनु थाल्यो। त्यसरी पानी लाउँदैछु। लगाएको ठाउँमा चाहिँ यस्तो छ हजुरहरू। कति दिन भयो, हप्ता दिन जस्तो बाँदर हराएको थियो, फेरि आज बाँदर आए। बेको घरको त झन् प्यान्डल प्यान्डलबाट मजाले हिँडिराखेको बाँदर त। धन्न आज ग्याङ आएनन् क्या, ग्याङ चाहिँ आउँछ कि भनेर सोच्दै थिएँ, ग्याङ चाहिँ आइपुगेन। त्यो मेन लिडरवाला आएपछि ग्याङ आइहाल्छ नि। ल हजुरहरू, अब चाहिँ म यो भिडियोलाई यहीँ राख्छु, हेर्दै गर्नुहोला तपाईँहरू। अब मेरो अझै साफसफाइ गर्नुपर्ने छ, आगो बाल्नुपर्ने छ, पत्करहरू जम्मा गरेर हेर्दै गर्नुहोला। आजको मेरो भिडियो चाहिँ यस्तै हुनेछ। तानाङ तुनुङ मैले बिहान भ्याइनँ नि त बनाउनलाई, बिहान नभएको कारण, नभ्याएको कारण चाहिँ अब अहिले बनाउँदैछु। पानी त लाउनु पर्छै, अनि मेन पानी लाउनु पर्छ, त्यही भएर पानी लगाएकै भिडियो बनाउँछु भनेर चाहिँ बनाएको हजुरहरू। अब म ऊ पर लगेर पानी छोड्छु, अनि म साफसफाइ गर्छु उता। अब चाहिँ रात रात पनि पर्न थालिसक्यो, साँझ पर्न थालिसक्यो क्या हजुरहरू, साँझ साँझ पर्न थालिसक्यो। हेर्दै गर्नु होला है। ऊ धनेश चरा आयो, अर्को पनि आयो, दुइटा आयो धनेश चरा, उता गयो। यिनीहरू किन साँझ साँझ परेर हिँड्छन् होला थाहा छैन। ल यस्तो छ, ल हेर्दै गर्नु होला। हेर्दा हेर्दै कति छिटो रात परेको क्या, सबैतिर अलिअलि उज्यालो, यहाँ त झन् पुरा अँध्यारो भयो है। माथि माथि अलिअलि उज्यालो देखिँदैछ, यस्तो भयो क्या। अब म साफ गर्दा गर्दै माचिस कोर्ने टाइम चाहिँ यति बेर भयो हजुरहरू। अब यहाँ म मैला बाल्छु, हेर्नु होला। मैला पनि होइन हजुरहरू, पत्कर, सबै पत्कर हो क्या यो रुखको सब पत्ताहरू छ क्या यहाँ। सबै अम्बकको पातहरू, स्टार फ्रुटको पातहरू के के छ। अब म बाल्छु। अब चाहिँ पत्करहरू जल्न थाल्यो। र अहिले चाहिँ पनि मैले पत्करहरू पनि जलाउन थालेँ। साँझ चाहिँ पुरै साँझ परिसक्यो, यता यस्तो देखिरहेको छ। यसैको साथ आजको भिडियो चाहिँ यस्तै यहीँ एन्ड गर्छु है। हस् त, बाई बाई हजुरहरू। माथि चाहिँ जुन पनि लागिसकेछ, माथि चाहिँ यहाँ मैलाहरू डढ्दैछ। हस् त हजुरहरू, यतिमै आजको लागि चाहिँ यति नै।
हस् त, बाई बाई। भोलि आउनेछु नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला।